त्यो सानो हुँदाखेरिको रातो कट्टुवाला फोटो धेरै भाइरल बनाउँथे नि है।
कुन रातो कटुवाला? भक्तपुरमा त्यो एउटा केटा मान्छेहरूले त्यो लखाडेको त्यो भिडियो के गरेको थियो नि त।
तपाईँले लखेट्ने पनि गरे है कहिलेकाहीँ त्यसरी लखेटिदिँदाखेरिको, समाजबाट त्यसरी लखेटिदिँदाखेरिको
के के भन्यो भने नि
किन
त्यो कुराहरूलाई सम्झिँदाखेरि कस्तो लाग्यो?
होइन कि यस्तो अब
रोएपछि तपाईँ नरहनु न भने
अहिले पनि भन्छ तँलाई मैले यहाँसम्म पुऱ्यायो, दुनियाँले तँलाई के के भन्थ्यो, त्यो मलाई कस्तो त्यो सम्झिँदाखेरि नै अलिकति भावुक हुन्छ क्या। तर
तर केटाको खडेरी लागेर निकिसा र रितु एक आपसमा लिभिङ टुगेदर पनि गर्दैछन् रे भन्ने खालको कुरा सुन्नमा आएको छ।
बनाएको।
आजभोलि बोयफ्रेन्ड छ कि अफेयरमा हुनुहुन्छ नि तपाईँ होइन?
म अहिले अफेयरमै छु भन्नुपर्छ।
हो।
मेरो त कसैसँग मेरो लभ पनि परेको छैन। अब बल्ल बल्ल भर्खर त लभ परेर आएको छ मेरो चाहिँ। अब त्यो त अब सामाजिक सञ्जालमा पनि सरपट्टै छ है।
धेरै केटाहरूले तपाईँलाई नम्बर माग्दैन।
होइन, नम्बर चाहिँ धेरैले माग्छ होइन, तर म खासै कसैलाई चाहिँ दिँदिनँ, किनभने कहाँ सबैलाई भेट्दै हिँड्छु त नम्बर दियो भने चाहिँ
एकजना हुनुहुन्छ हाम्रो गुरु कृष्ण, मेरो मुटु हुनुहुन्छ होइन, उहाँसँग नै मेरो अहिले चाहिँ लभ परेर आएको छ।
अफेयर।
भन्थ्यो होला होइन।
हामीले पनि अब कहाँ नबुझेर गर्ने त गीत चाहिँ खेलेको छ, तर फिल्म चाहिँ अब कस्तो
अब नबुझेर चाहिँ हामीलाई एक्कासी बोलाएर हामी गएको।
भनेपछि रितुको काम चाहिँ ल गरौँ भनेपछि गरिदिने मात्रै हो।
रोल
मलाई खासमा अब रितु बस्नेत भनेर चिन्नुहुन्छ, अब कसैले चेरवाली भन्नुहुन्छ।
उसले अब त्यो बत्तीसँग चेयर डान्स गर्यो नि त, अनि त्यही कारणले नै अनि सबैजनाले उसलाई त्यहीबाट चिनेको हो नि त।
ओ
खुट्टा तान्ने मान्छेको पछाडि कहिले पनि लाग्दिनँ होइन। उहाँहरूले मलाई चाहिँ कमेन्ट गर्यो, मलाई ब्याड कमेन्ट गर्नुहुन्छ नि, म त्यसको लागि मानिलिँदिनँ।
अब पहिलाभन्दा त अहिले बुझ्ने पनि भयो नि त, किनभने पहिलाको जमानामा अब कसरी बोल्ने के बोल्ने भन्ने हुन्थ्यो नि त।
मन पऱ्यो केटा भनेदेखि छोड्नुहुन्न।
मन पऱ्यो केटा भने भयो भने चाहिँ मैले आफै म्यासेज गरेर भन्छु,
ल पार्ने मलाई चाहिँ
के के गर्नुहुन्छ दुईजना बिचमा?
किस हुन्छ चल्ने
चल्ने त्यही हो।
हो।
के हुने होइन।
हजुर,
दाढीवाला मलाई मतलब भएन, कालो होस् चाहे गोरो होस्, चाहे मलाई बुझ्ने चाहियो क्या।
म उसलाई चाहिँ उसको भिडियो म पहिले धेरै हेर्थेँ क्या टिकटकमा। ऊ पहिला भर्खर भाइरल हुँदाखेरि खतरा डान्स गर्थ्यो नि, मलाई उसको डान्समा एकदम मन पर्थ्यो क्या।
छातीमा ट्याटो हान्नु भएको रहेछ निकिसा, कसले हानिदियो?
तर म आफूलाई आफूलाई हजुरले
अनि त्यो चन्दन पनि किन्न पठाउनु भयो। अनि आजकल त्यो के अरे लाइभ बस्दाखेरि त्यो चन्दन लगाएर लाइभ बस्छु नि त म। तर यो नराम्रो काम गरेर त्यो पैसा कमाउने त्यो त ममाथि त्यस्तो छैन क्या होइन।
उहाँलाई के के दिँदै हुनुहुन्छ, के के दिइसक्नुभयो तपाईँलाई?
दिइसक्नु भन्दा पनि अब हेर्दै जाऊँ, अब आउँदैछ त्यो मान्छेसम्म।
भाइरल द्वय निकिसा श्रेष्ठ र रितु बस्नेतलाई स्वागत छ, नमस्ते।
धन्यवाद सबैजनालाई।
धन्यवाद।
आजभोलि सँगै हिँड्न लाग्नु भएको कि सँगै बस्न पनि थाल्नु भएको?
होइन, कहिलेकाहीँ भेटी हुन्छ हामी,
हामी चाहिँ कहिलेकाहीँ भेट हुन्छ।
टिकटकमा पनि चुम्मा चाप्पे गरेको खुब भिडियोहरू भाइरल भएर हुन्छन्।
कहिले गरेर हाम्रो चुमाचामिन
त्यस्तो हाम्रो चाहिँ चौमसाइटी हामीले गरेको होइन कि, जस्ट एउटा हाम्रो चाहिँ सुटिङ थियो होइन। अनि त्यही हामी सुटिङमा मजाक त भइहाल्छ नि, टिकटक त्यति नै, त्यही भएर त्यो बनाएको।
सुटिङमा मजाक आएको थियो, मजाक त भइहाल्छ नि।
तर केटाको खडेरी लागेर निकिसा र रितु एक आपसमा लिभिङ टुगेदर पनि गर्दैछन् रे भन्ने खालको कुरा सुन्नमा आएको छ बजारमा।
छ्या, त्यस्तो चाहिँ होइन ल, त्यो हेर्ने मान्छेहरूको सोचमा चाहिँ त्यस्तो होला, तर हाम्रोमा चाहिँ त्यस्तो छैन है।
छैन छैन,
निकिसाले आज चट्ट क्लिन सेभ गरे हो, आज देखेन दारीहरू।
ऊ चाहिँ केटी हो नि, त्यत्तिकै कहाँ भन्नुहुन्छ।
तर पनि आइहाल्छ नि त अलिअलि त होइन,
केटी मान्छेको चाहिँ के आउँदैन र?
आउँछ।
अनि
क्लिन सेभ गर्नुभएछ है आज, मास्क पनि लाउनु भएको छैन, चिटिक्क देखिनु भएको छ, लाली लाउनु भएको रहेछ।
लालीहरूको पोछ्या लाली लाली मैले ल्याएको छु लाउने हो।
निकिसा के छ, पछिल्लो समय बोयफ्रेन्डको चर्चा चलिराखेको थियो, आजभोलि बोयफ्रेन्ड छ कि अफेयरमा हुनुहुन्छ नि तपाईँ होइन?
म अहिले अफेयरमै छु भन्नु पर्ला, किनभने अब बोयफ्रेन्ड चाहिँ नखोलौँ, नाम चाहिँ सन्चै छ ल परेको।
हो, नाम खुलाउनुहुन्न है? कहाँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ कि यतै नेपालमा हुनुहुन्छ?
विदेशको चाहिँ होइन, विदेशसँग त ल छुटिसक्यो, तर नेपालको चाहिँ नेपालमै छ।
कति भयो छुटेको चाहिँ, विदेशमा जानुभएको थियो
छुटेको त्यस्तै कति 8-9 महिना भयो।
भयो, अनि अर्को अफेयरमा चलिराख्नु भएको होइन? कतिवटा लाइफमा कतिवटा बोयजहरू आए, कति बोयज छुटे
लाइफमा त अब कति आए कति गए त्यो त भन्नु त साथै लाग्दैन, किनभने अब अहिले चाहिँ म
है? रितुको पनि त्यस्तै हो अरे नि है, तपाईँको पनि आउने छुट्ने क्रमहरू जारी रहन्छ अरे नि होइन?
हजुर त्यस्तो होइन, मेरो त कसैसँग मेरो लभ पनि परेको छैन। अब बल्ल बल्ल भर्खर त लभ परेर आएको छ मेरो चाहिँ। अब त्यो त अब सामाजिक सञ्जालमा पनि सरपट्टै छ है, टिकटकभरि सबलाई थाहा होला। अनि अझ चाहिँ अब त्यही म पनि मायामै छु, लभ उसमा छु, लिङ्कलै छु।
होइन, माया भनेको यस्तो चिज हुन्छ, किनभने उसले बुझ्यो भने, बुझ्ने खालको भयो भने, हरेक कुरामा साथ दियो भने चाहिँ त्यसलाई चाहिँ अब हामीले पनि मान्छौँ होइन। किनभने अब जुन काम हामीले काम गरेको छैन कि जुन काम हामीले गरिरहेछौँ भने नि उसले साथ दिएन भने हामी किन के गर्ने त? मेरो नि त्यस्तै कारण भएर हो कि मैले छोडिदिएको।
अनि आजभोलि चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ भएर नि
म किनभने अब म्युजिकहरूतिर लाग्ने, अनि उसले भने चाहिँ अब म टाइम दिनु पाउँदिनँ नि त खासै, अनि उसलाई टाइम त्यतिखेर नि सुटिङमा फोन गयो भने नि फोन गर्थ्यो, अनि किन मस्केको किन के गरेको भन्थ्यो क्या। तर अब सुटिङमा त हाँसी मजाक चाहिँ जिस्किहाल्छ नि होइन र।
हो,
अनि त्यही भएर मलाई मन पर्दैन, छोडिदिएँ
केटा मान्छे मन पर्दैन? आकर्षित त तपाईँ केटाप्रति हुनुहुन्छ नि त होइन?
आजभोलि त्यही भएर त्यो त हो। तर त्यही पनि म खासै इन्ट्रेस्टै गर्दिनँ क्या अहिले त। अब त थाकिसकेँ म जिन्दगी देखेर,
किन नि त्यस्तो गर्नु? जिन्दगी देखेर कि केटा देखेर
केटा देखेर होला।
केटा देखेर पनि आफ्नो जिन्दगी देखेर नि।
है?
मैले कति प्रायः पनि बोलिरहेको छु टिकटक पनि हेरेको छ होला।
नम्बर कति धेरै तपाईँको अघि नै मैले टिकटक बनाउँदै गर्दाखेरि फोन समातेको थिएँ, धेरै केटाहरूले नम्बर माग्दो रहेछन्, तेरो नम्बर दिएन म भेट्न आउँछु भन्दा रहेछन्। धेरै केटाहरूले तपाईँलाई नम्बर माग्दा।
होइन, नम्बर चाहिँ धेरैले माग्छ होइन, तर म खासै कसैलाई चाहिँ दिँदिनँ, किनभने कहाँ सबैलाई भेट्दै हिँड्छु त नम्बर दियो भने चाहिँ, माग्यो भनेर चाहिँ।
तर केटा जति केटा देख्यो त्यति नै मन पराउँछ अरे निकिसाले भन्ने जस्तो कुरा होइन?
नै नै होइन, कहाँ त्यस्तो हो त। त्यो त अब साथीभाइसँग त के भइहाल्छ नि होइन। अब त्यो मेरो दाइ हुन्छ, मेरो भाइ हुन्छ, अङ्कल हुन्छ, सबै सबै एउटा हुँदैन नि त, कहाँ सबैलाई मन पराउँछ।
त्यस्तो होइन, जस्तो बजारमा हल्ला छ त्यस्तो होइन।
त्यस्तो होइन। हेर्ने बजारमा सबैजना हल्ला गर्छ होइन, तर हेर्ने नजरमा त्यस्तो हो। मेरो मपट्टि चाहिँ त्यस्तो छैन।
रितुको चाहिँ के छ भने रितुको चाहिँ अब बोयफ्रेन्डहरू 4-5 वटा चेन्ज भइसक्यो अरे भन्ने खालको कुरा आएको छ।
होइन, यस्तो मेरो चाहिँ कुनै अब 4-5 कुनै च्यानल पनि भएको छैन, तर मैले आजसम्म मैले बनाएको पनि थिएन। तर हाम्रो 81 टिकटकमा चाहिँ हाम्रो जोइन हुँदाखेरि त्यो टिकटकबाट चाहिँ मेरो चिनजान भएको होइन। एकजना हुनुहुन्छ हाम्रो गुरु कृष्ण, मेरो मुटु हुनुहुन्छ होइन, उहाँसँग नै मेरो अहिले चाहिँ ल परिरहेको छ।
अफेल
अफर हो कि के हो चलिरहेको छ,
अफेल
तपाईँ त अब ठुलो पर्दामा पनि अथवा फिल्म पनि खेल्दै हुनुहुन्छ अरे नि होइन?
अफिल चलिरहेको छ होइन। हजुर फिल्म, हजुर
फिल्मको नाम चिरा कि के भन्ने छ?
हजुर चिराग।
के हो त्यसको अर्थ?
त्यसको अर्थ चाहिँ अब मलाई पनि थाहा छैन।
त्यसको अर्थ मलाई पनि थाहा होइन,
अब
नामै कस्तो जुराएको त है?
अब खेलिसकेपछि थाहा हुन्छ।
मान्छेले बुझाए पो यसो भन्यो हामीलाई पनि थाहा हुन्थ्यो होला होइन।
हामीले पनि अब कहाँ नबुझेर गर्दा गीत चाहिँ खेलेको छ, तर फिल्म चाहिँ अब कस्तो
अब नबुझेर चाहिँ हामीलाई 81 बोलाएर हामी गएको।
भनेपछि रितुको काम चाहिँ ल गरौँ भनेपछि गरिदिने मात्रै हो।
रोल हुन्छ।
यस्तो अब म फेरि त्यस्तो एटिट्युड भन्ने त्यो घमण्डी होइन भन्ने त्यस्तो छैन। अब ठिकै छ, अब मिलेर गरौँ होइन, पछि अब काम त लागिहाल्छ नि होइन।
काम त म काम चाहिँ मान्छे।
त्यही भएर चाहिँ अब मिलेर गरेको, अब त्यस्तो केही पनि होइन। अब उहाँलाई पनि आइरहने गीतबाट अफर आइरहेको छ, अब सिरियलदेखि अफर आइरहेको छ होइन। अब मान्छेले भन्छ कस्तो यो मान्छेले भन्छ नि यो कुन कुन एङ्गलले कलाकार भई भन्छन् क्या मान्छेले। कलाकार कुन एङ्गलले हुन्छ अब है, अब भन्नेलाई थाहा होला होइन। अब हामी चाहिँ जस्ट अब हामी चाहिँ अब हाम्रो चाहिँ अब यो भनौँ न
खासमा रितु बस्नेतलाई दर्शकले के भनेर चिन्छन् तपाईँलाई चाहिँ?
कसलाई, अब मलाई खासमा अब रितु बस्नेत भनेर चिन्नुहुन्छ, अब कसैले चेरवाली भन्नुहुन्छ होइन। अब त्यसको लागि त म माइन्ड लिँदिनँ।
मैले धेरै कमेन्ट चाहिँ के देखिन्छ भनेको चाहिँ उसको लाइफमा चेयरमा डान्स गरेर भाइरल भएको कति ब्याड कमेन्ट गरिरहेको हुन्छ क्या। हजुरहरूले त्यस्तो चाहिँ नगरिदिनु होला, किनभने मान्छेको आफ्नो सोच हुन्छ।
निकिसाले ठ्याक्कै भनिदिनुहोस् न, ब्याड कमेन्ट चाहिँ घरिघरि दोहोऱ्याएर रितु बस्नेतलाई के आउँछ?
किनभने अब उसले अब त्यो बत्तीसँग चेयर डान्स गर्यो नि त, अनि त्यही कारणले नै अनि सबैजनाले उसलाई त्यहीबाट चिनेको हो नि त, अनि सबैजनाले त्यही कमेन्ट गर्छ क्या।
ओ त्यहीबाट चिन्ने। तर त्यो स्वीकार्नुहुन्न रितु बस्नेतले, म चेयरबाट चिनिएको होइन, त्योभन्दा पहिले भाइरल भइसकेको थिएँ भन्नुहुन्छ त्यस्तो।
त्यो पनि पहिला भाइरल थियो, तै पनि एउटै कमेन्ट हजुरहरूले दोहोऱ्याएर नगरौँ न,
एउटै अब जस्तै लाइभ बस्यो भने एउटै कमेन्ट कुदिरहन्छ क्या लाइभमा चाहिँ।
किनभने मान्छे हरेक कुरामा तनाव हुन्छ क्या। किनभने अब एउटै कुराले एउटै कमेन्टले त्यो धेरै गर्ने होइन क्या, त्यो हजुरहरूले नै बुझ्नुपर्छ। त्यो भएर नि
यस्तो अब म चाहिँ के भन्छु भनेपछि, तर मेरो चाहिँ रिसडाह गर्ने हुन्छ नि, पछाडि खुट्टा तान्ने मान्छेहरू धेरै हुनुहुन्छ होइन।
कुरा तान्ने मान्छे त धेरै भइहाल्छ।
तर म चाहिँ अब त्यो खुट्टा तान्ने मान्छेको पछाडि कहिले पनि लाग्दिनँ होइन। उहाँहरूले मलाई चाहिँ कमेन्ट गर्यो, मलाई ब्याड कमेन्ट गर्नुहुन्छ नि, म त्यसको लागि माइन्ड लिँदिनँ। म चाहिँ जसले मलाई ब्याड ब्याड कमेन्ट गर्नुहुन्छ नि, म एकदम खुसी हुन्छु क्या। मलाई लाग्छ कि मलाई प्राउड फिल हुन्छ, मलाई माया गर्नुभएको त्यस्तो कमेन्टले, मलाई गाली गर्नुभएको जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। त्यही हो चाहिँ
तपाईँले गाली पनि आशीर्वादै लाग्छ।
किन आशीर्वाद
लाग्छ हो।
निकिसालाई कस्तो लाग्छ? कसैले गाली गर्यो निकिसालाई, अथवा निकिसालाई चाहिँ धेरै कमेन्ट गर्ने के भनेर कमेन्ट गर्छन् भनिदिनुहोस्, खुलेर भनिदिनुहोस् ल निकिसा।
गाली भनेको होइन, धेरै कमेन्ट गर्नलाई चाहिँ अहिले त त्यस्तो कमेन्ट आउँदैन मलाई पहिला जसरी। अहिले त सबै, पहिला त मलाई त नेगेटिभ त कति धेरै आउँथ्यो, त्यही पनि मैले बालै दिँदैन थियो।
पहिला के भन्थे?
अहिले त सबैले राम्रै भन्छ, त्यस्तो त ब्याड कमेन्ट त गर्दैन मेरो।
मेरो पनि यस्तो हो, म चाहिँ अहिले पहिले पनि म अब मलाई चाहिँ अब सबैले हेपेर बोल्थ्यो नि त, जबसम्म म एकजना हुनुहुन्छ मेरो अब त्यही टिकटकबाट हाम्रो चिनजान भएको हुनुहुन्छ, एकदम गुरु हुनुहुन्छ, गुरुजी हुनुहुन्छ, उहाँसँग अब मेरो त सधैँ हुन्छ नि त, उहाँसँग म सधैँ लाइभ बस्छु, सधैँ लाइभ बस्छु भनौँ न।
उहाँसँग सधैँ गर्नुहुन्छ?
लाइभ बस्यो भने के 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 सुन्छ सुन्छ मान्छेले, छ्या।
के के यस्तो सुन्छ भन्दा पनि यस्तो हो, मान्छे पहिला अब नराम्रो नराम्रो कमेन्ट गर्छ। जब म हाम्रो गुरुसँग म लाइभमा जोइन भएँ नि तबसम्म मलाई मान्छेले अब माता पनि भन्छन्, राधा पनि भन्छन्, तर होइन म लाइभमा चाहिँ राधा भनेरै अब यस्तो लाइभमा बस्छु। तर त्यो एकदम खुसी लाग्छ होइन। तर मान्छेले अब नराम्रो सोच्नुहुन्छ, गाली गर्नुहुन्छ र यिनीहरू कति दिनसम्म टिक्छ होला भन्नुहुन्छ होइन। त्यो त टिक्ने नटिक्ने त आफूमाथि भर पर्ने कुरा हो नि त।
हो, यस इन्डस्ट्रीमा चाहिँ रितु बस्नेत धेरै टिक्छ भन्ने कुरा हो, टिक्नुहुन्छ त्यो विश्वास छ तपाईँलाई होइन?
त्यही भएर चाहिँ त्यस्तो नराम्रो ब्याड। हजुर
हजुर
मलाई विश्वास छ, पुरा विश्वास छ मलाई चाहिँ। हजुर
अनि निकिसा, तपाईँको त्यो सानो हुँदाखेरिको रातो कट्टुवाला फोटो धेरै भाइरल बनाउँथे नि है,
हजुर। कुन रातो कटुवाला?
भर्खर सानो बच्चा बेलाको
ए त्यो बच्चावाला, त्यो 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 कटुमा होइन
कट्टुमा यत्रो ढुकुर बसेको
होइन, त्यो म त्यो एउटा के अरे एउटा फन पार्क गएको बेलामा हो। छ्या त्यस्तो होइन ल।
हो।
त्यो उहिले वर्ष कति कति वर्ष, 6 वर्षको हो कि 5 वर्षको?
ढुकुर बनाएको के हो फेरि?
जस ढुकुरवाला फोटो चाहिँ कमे के अहिले पनि भाइरल हुन्छ क्या बेला बेला होइन?
कुन
त्यो रातो कट्टुवालाको, कट्टु लगाएको तपाईँले हेर्नु भएको छैन
ढुकुर बनाएको थाहा छैन के हो,
मैले हेरेँ होइन, के भने धेरै छ भाइरल, अब कुन चाहिँ
है? ल ठिक छ।
त्यही त थाहा हुँदैन नि त।
चिया पनि पिउँदै गफ गरौँ त होइन,
थाहा हुँदैन नि त। हुन्छ
हस् हुन्छ दिनु न त।
चिया फेरि चिसो होला। तपाईँले त्यो आफ्नो फोटो भाइरल बनाउँदै गर्दाखेरि कस्तो लाग्छ निकिसा?
होइन, अब त्यो भाइरल गर्दाखेरि त सबै मलाई त खुसी लाग्छ, किनभने त्यस्तो नेगेटिभ तरिकाले बनाएको होइन नि त।
खुसी लाग्छ भन न, खुसी लाग्छ।
उनीहरूलाई नि म एउटा हाँसिक मजाक हाँस लाग्यो होला, राम्रो लाग्यो होला, बनायो।
आजभोलि धेरै भयो निकिसा, धेरै अहिले त पहिलाभन्दा धेरै बोल्न पनि थाल्नु भएको छ।
म धेरै पछि आएको हो नि इन्टरभ्यूमा।
कुनै कुनै तपाईँको अन्तर्वार्ता ल्याउँदै गर्दा तपाईँ फिटिक्कै बोल्नुहुन्न थियो, अहिले त धेरै बोल्न थाल्नु भएको छ नि है।
होइन, पहिला र अहिलेको फरक पुरै चेन्ज भइसक्यो मान्छे कहाँ।
अलिक परिपक्व पनि भयो नि होइन निकिसा?
अब पहिलाभन्दा त अहिले बुझ्ने पनि भयो नि त, किनभने पहिलाको जमानामा अब कसरी बोल्ने के बोल्ने भन्ने हुन्थ्यो नि त, अहिले त धेरै बुझ्ने भयो नि, होइन र?
अहिले त केटासँग पनि खुलेर तपाईँ प्रपोज हान्नुहुन्छ अरे होइन?
हो। अँ, खुलेर म त सिधै हो, किन किन डर लाग्नु।
सिधै के भन्नुहुन्छ तपाईँ?
तेर्सो बनाऊ, म युट्युबमा हाल्नु, तेर्सो बनाऊ
पहिला म पहिला कुरा गर्छु, म यस्तो यस्तो हो, अनि उसले एक्सेप्ट गर्यो भने मात्रै हो, नभए त अहँ, नभए त।
है, तपाईँ प्रपोज सिधै तपाईँले गर्नुहुन्छ कि केटा मान्छेले गर्छन् तपाईँलाई?
कोहीले चाहिँ केटा मान्छेले गर्छ, कहिले चाहिँ मैले, कहिले काहीँ चाहिँ मन पऱ्यो केटा भने भयो भने चाहिँ मैले आफै म्यासेज गरेर
तपाईँले मन पर्यो केटा भनेदेखि छोड्नुहुन्न,
ल पार्ने।
भन्छु ल पार्ने।
आक्रमण गर्नुहुन्छ गर्नुहुन्न कहिले? झ्याप्पै भेटियो भने आक्रमणै गर्ने चलन छ कि छैन?
हजुर छ्या गर्दिनँ है त्यस्तो त, छ्या।
र
त्यसो चाहिँ गर्दिनँ कि जस्तै मसँग भेट भयो भने मलाई कहिले मसार्छ, कहिले के गर्छ, चलाइ चलाइ गर्छ मलाई चाहिँ।
कहिलेकाहीँ त हामी दुईजना बिचमा त भइहाल्छ नि,
के के गर्नुहुन्छ दुईजना बिचमा?
मलाई चाहिँ
किस हुन्छ चल्ने
अँ चल्ने त्यही हो।
हो,
के हुने,
हजुर अँ चल्ने त्यति भइहाल्छ नि, हुन्छ।
जस साथीमा सेयरिङ हुन्छ होइन?
सेरिङ हुन्छ।
अँ
अनि निकिसा, तपाईँ अब यत्रो जवानी भइसक्नुभयो, बिहा गर्ने उमेर पनि भइसक्यो, विवाह गरौँला भन्ने खालको कहिलेकाहीँ आउँछ आउँदैन?
हजुर।
घर जम गरौँला।
विवाह चाहिँ मेरो अहिले खासै त्यति त्यो पनि छैन, अब 2-3 वर्षमा अब हेरौँ के हुन्छ होइन, बिहे पनि होला।
विवाह चाहिँ खास कस्तो मान्छेसँग कस्तो केटासँग गर्न मन छ?
होइन, मलाई विवाह चाहिँ अब अलि बुझ्ने खालको होइन, अलि हुन्छ नि सपोर्ट दिने, साथ जहाँ हिँड्दाखेरि पनि होस् कि त्यतिखेर।
त्यो त भावनाका कुराहरू भए, त्यो गर्लान् होइन, तर फिजिकली रूपमा पनि कस्तो भइदियो हुन्थ्यो भन्ने खालको लाग्छ क्या तपाईँलाई?
फिजिकल रूपमा चाहिँ अब त्यस्तो धेरै नचल्ने अरूसँग भन्न।
होइन, अब यस्तो हो, म पनि कोहीसँग नबोल्ने, ऊ पनि कोहीसँग नबोलोस्।
त्यो बोल्ने कुरा भन्दा पनि हुन्छ नि त, अब यस्तो भइदियो हुन्थ्यो उस्तो भइदियो हुन्थ्यो, चट्ट सँगै हिँड्दाखेरि ह्यान्डसम दारीवाल
मैले भनेँ नि त ह्यान्डसम मलाई त्यो होइन दाढीवाला मलाई मतलब होइन, कालो होस् चाहे गोरो होस्, चाहे मलाई बुझ्ने चाहियो क्या, मलाई मन मिल्नु चाहियो क्या। अरू मलाई त्यो कालै गोरोले के गर्ने हो र, होइन र?
हो
हो
मन मिल्नु पर्यो, बुझ्नु पर्यो।
मन। अब रितु बस्नेततिर गएँ म।
हजुर
तपाईँको हुनेवाला चाहिँ के छ अहिले? छ भन्नुभयो कि होइन?
हुनुहुन्छ।
छ अब हेरौँ त्यो ऊ पनि के हुन्छ।
योभन्दा पहिलोकोलाई कतिको मिस गर्नुहुन्छ रितुले?
उहाँलाई चाहिँ
छोडेर जानेले तपाईँको एक्सलाई कसरी सम्झिनुहुन्छ?
मेरो एक्सै छैन नि त, अनि म कसो छोड्नु त अनि।
अब तपाईँले भन्न चाहनुहुन्न भने त हामी खोतल्न चाहेनौँ, नत्र भनेदेखि तपाईँको एक्सलाई चाहिँ कसरी तपाईँले यतिखेर सम्झनुहुन्छ?
हजुर अँ उहाँलाई कसो सम्झिनु होइन, म त अँ छैन, होइन त्यस्तो होइन,
तपाईँ त यतिखेर त सबैको चर्चा होइन छैन, सम्झन चाहनुहुन्न भन्न अब
छैन एक्स। म उता
त्यस्तो एक्सहरूलाई
ठिकै छ, तपाईँको प्राइभेसीतिर हामी हस्तक्षेप गरेनौँ।
छोडेर जाने किन सम्झिनु भने कि किन सम्झिनु ल भन्नुहोस् त, किन सम्झिनु?
होइन, त्यस्तो एक्सलाई किन सम्झिने, छोडेर जानु नि
बरु अब चाहिँ आफ्नो चाहिँ जिन्दगीमा अर्को मान्छेलाई सोच्नुपर्छ।
कतिपय मान्छेले त ए सफलतातिर लम्किँदै गर्दाखेरि एक्सलाई पनि धन्यवाद दिने अथवा सम्झिने गर्छन् क्या।
हजुर
तपाईँहरू पनि लगभग लगभग धेरै जनताको मनमुटुमा बस्न सफल हुनुभएको छ, अझ एउटा खालको सफलतै हासिल प्राप्त
हजुर
होइन, यस्तो हो, अब उसले छोडेर जान्छ भने हामी पनि के कम, हामीले पनि पाउँछौँ होइन र?
गर्नुभएको छ।
हो त्यो पाइहाल्छ, अहिले पाइरहेको छ हुन चाहिँ, पाइरहेको छु नि त, यति माया गर्ने मान्छे, यति साथ सपोर्ट गर्ने मान्छे, यति सम्झने मान्छे मैले पाइरहेको छु होइन, म त्यसमै खुसी छु क्या।
कालो भई गोरो आउँछ। त्यही त भने। तर
जोडी खोज्नलाई केटा मान्छेलाई सजिलो कि केटी मान्छेलाई सजिलो?
अब त्यो त अब दुवैजनालाई
दुवैजनालाई हो, केटा मान्छेलाई नै हो, केटी मान्छेलाई नै।
तर केटी मान्छेलाई गाह्रो हुन्न भन्छन् नि।
केटी मान्छेलाई नै गाह्रै हुन्छ, किन केटा मान्छेलाई बनाउनलाई के अरे गाह्रो हुँदैन?
केटी मान्छे यस्तो हुन्छ नि त, अब केटी मान्छेले जस्तो पायो त्यस्तो केटा त अब हेर्दैन केटी मान्छेले होइन, हो कि नै? अब हेर्नु पर्दा राम्रो ह्यान्डसम सोझो होइन, इमान्दार होइन, विश्वास गर्ने त्यस्तो हेर्नु पऱ्यो नि त। जसमा त्यो झारपातहरू भएन क्यारे,
तपाईँहरूले अब त्यस्तो मान्छेलाई हेर्नुहुन्छ, जस्तो पायो त्यस्तो झारपातले हेर्नुहुन्न भन्ने कुरा हो।
हेर्दैन। हजुर हामी
त्यसो भए तपाईँहरू चाहिँ कस्तो हो त?
के हाम्रो पनि झारेपात त्यही सम्झ्यो क्या हो।
झारपात जस्तो देखिन्छु र
त्यस्तो त होइन, तर
अनि
यस्तो हेर्नु यस्तो
तपाईँले कस्तो सोध्नुहुन्छ, आफूले आफूलाई कस्तो फिल गर्नुहुन्छ?
मैले चाहिँ आफूलाई म राम्रो छु जस्तो लाग्छ होइन। अब फेरि आफूलाई आफूलाई तारिफ गरेर जस्तो हुन्छ, तर मलाई सबैले पनि माया गर्नुहुन्छ, तर
अरूले आफ्नो भन्दा अरूले भन्दाखेरि चाहिँ अलिकति के हुन्छ त्यही हो।
अलि ऊ हुन्छ कि तर
त्यस प्राउड फिल हुन्छ, आफू विश्व सुन्दरी जस्तै लाग्छ।
मलाई त लाग्दैन, म त कहिले पनि
अलि पछि
चाहे आफू होइन होइन सुन्नुहोस् न, चाहे चुडेल जस्तै किन नहोस्, तर आफूले आफूलाई त।
लाग्दिनँ,
राम्रो लाग्छ हो त्यो त राम्रो लाग्छ कि
अनि
मलाई त लाग्दैन है।
नभन, राम्रो लाग्छ बरु त्यो कुनै भूत
निकिता पनि त राम्रै हुनुहुन्छ त।
मलाई त आफूलाई कहिले पनि राम्रो लाग्दैन, अरूले भन्दाखेरि चाहिँ हो, तर म आफूलाई कहिले।
छातीमा ट्याटो हान्नु भएको रहेछ निकिसा, कसले हानिदियो?
हजुरले
के को के हान्नु भएको थियो? छोरा मान्छेको नाम हो कि एक्सको नाम हो कि बोयफ्रेन्डको नाम?
केटाको लिङ्ग
त्यसरी नबोल्नु न, त्यसरी बोल्यो भने त यार खतम भइन्छ नि, त्यसरी न।
के भयो त हाँसेको मजाकमा?
निकिसाको ऊ हो क्या त्यो,
मम ड्याडी हो क्या? तर
निकिसा, अब अलिकति तपाईँको विषयमा कुराकानी गरौँ। कतिपय मान्छेहरू तपाईँ जस्तो खुलेर आउँदैनन्, खुलेर आउँदै गर्दाखेरि समाजमा कति गाह्रो हुँदो रहेछ निकिसा? अलिकति सिरियस पनि कुरा गरौँ न, होइन?
समाजमा त म पहिला सुरुमा आउँदाखेरि चाहिँ, खोलेर आउँदाखेरि चाहिँ एकदम धेरै मलाई गाह्रो भएको थियो, किनभने मलाई मान्छेले खोलेर हिँड्दाखेरि के भन्ला कस्तो भन्ला भन्ने त्यो दिमागमा मेरो परेको थियो। अनि एउटा भिडियो पनि मेरो त्यो भक्तपुरमा त्यो एउटा केटा मान्छेहरूले त्यो लखारेको त्यो भिडियो के गरेको थियो नि त,
तपाईँले लखेट्ने पनि गरे है?
के के भन्यो भने नि, अनि हामीले पुलिस गरेको रिपोर्ट गरेको होइन नि त, अनि माथि पुलिसले अनि गएर उनीहरूलाई समातेर हामीलाई फोन गरेर अनि अदालतमा बोलाएर गएको होइन त। त्यस्तोसम्म गरेको थियो पहिला। अहिले त त्यस्तो खासै हुँदैन। जिन्दगीमा मैले कति भोग्नु पऱ्यो भने त्यो मलाई मात्रै थाहा छ क्या, यहाँसम्म आउनुलाई कतिसम्म गरेँ भनेर सङ्घर्ष गरेँ भने त्यो सम्झिन्छु क्या म। रुनु पनि मन लाग्छ तर नभनौँ, धेरै कथा छ लामो होइन, पछि भनौँ ल।
है,
होइन नभन्नु।
उस्तै परे त घरका परिवारले पनि सपोर्ट गरेन होला है।
घरको परिवारले नि पहिला साथ सपोर्ट कसले पनि नगर्ने। त्यो एउटा दिदी थियो मलाई, मेरो दिदी थियो नि त आफ्नै दिदी, त्यो दिदीले मलाई जस्तो होस् त्यो जहिले पनि एक्लै हिँडाउँथ्यो क्या, अनि एक्लै हिँडाउँथ्यो। अनि अहिले पनि भन्छ तँलाई मैले यहाँसम्म पुऱ्यायो, दुनियाँले तँलाई के के भन्थ्यो, त्यो मलाई कस्तो त्यो सम्झिँदाखेरि नै अलिकति भावुक हुन्छ क्या, तर नभनौँ कि
निकिसा होइन, ठिक छ, अब अलिकति सेन्टिमेन्टल कुरातिर अब रमाइलो हाँसी मजाकका छुट्टै हुन्छन्, तर
हजुर
होइन त्यस्तो कुरा गरेँ कि मलाई
निकिसालाई पर्ने पीडा हामीलाई पनि त्यो महसुस गर्न सक्छौँ क्या निकिसा, होइन?
त्यो त हो कि अब त्यो पहिला अब म जस्तो मान्छेलाई आउनुलाई अब खुलेर आउनुलाई धेरै गाह्रो छ नि उनीहरूलाई नै, अब फ्यामिलीहरूसँग होइन, फ्यामिलीहरू हुनु पऱ्यो, चाहेर त होइन अब आफ्नो।
तपाईँलाई छ नि, अब तपाईँ चाहेर यस्तो हुनु त भएको होइन, नेचुरल कुरा हो नि त, होइन भन्नु त? कसैको नियतले यस्तो भएको त होइन, तपाईँको आफ्नो नियतले बदनियतले यस्तो बन्नु भएको होइन।
हजुर
यो त अब जुन खालको लिएर आइयो त्यही नै हुने त हो नि, होइन? कसैले हाँसी मजाकको रूपमा नि उडाउँछन्, होइन निकिसा? त्यस्तो बेला चाहिँ हुन्छ नि त, समाजबाट पनि सपोर्ट पाइएन, घर परिवारबाट पनि सपोर्ट पाइएन, होइन? साथीभाइसँग पनि कहिलेकाहीँ त्यसरी लखेटिदिँदाखेरि, समाजबाट त्यसरी लखेटिँदाखेरिको त्यो कुराहरूलाई सम्झिँदाखेरि कस्तो
किन
होइन कि यस्तो अब
लाग्छ?
रोएपछि तपाईँ नरुवाउनु न भने।
फ्यामिलीहरूले नै अब हुन्छ नि, आफन्तहरूले नै अब कति नराम्रो भन्ने के, अब मलाई अब घर गयो भने नि कसै हाँस्ने अब हुन्छ नि, गिजाउने त्यस्तो गर्थ्यो। अनि अब मम्मी पनि अब मम्मीलाई पनि अब खासै त्यस्तो गर्दैन थियो के, मामाहरूले आफन्तहरूले नि अब हुन्छ नि, मामा घर अब दसैँ तिहारमा गयो भने नि मामा घरमा मम्मी जहिले पनि रोएर आउँथ्यो के। हामीले अब मैले केही गर्नु सकेन नि त, हामीसँग छैन नि त त्यति धन सम्पत्ति, अनि अहिले त छ नि त, अनि अहिले त खासै के भन्दैन। त्यो दिन चाहिँ मलाई सम्झिन्छु कि मम्मी जब रोएर आयो नि तब त्यो दिन तिहारमा चाहिँ मैले अनि गुण सम्झिन्छु क्या, ए हामीले त केही गर्नुपर्छ है भन्ने मेरो दिमागमा आयो क्या, त्यस्तोसम्म गर्थेँ क्या। अनि जिन्दगीमा मैले कति भोग्नु पऱ्यो भने मलाई मात्रै थाहा छ क्या।
तर तपाईँलाई
त्यो मान्छेहरूले भन्ने यहाँ हाँस्यो के के भन्छ भन्छ होइन, तर मनमा पीडा छ नि त आफ्नो, होइन र।
हो
त्यो
तपाईँलाई आजसम्म सपोर्ट दिने भनेको तपाईँको मम्मी मात्रै है?
मम्मी अनि दिदी मात्र हो।
दिदी कहाँ हुनुहुन्छ तिमी?
कहिलेकाहीँ निकिसा यसरी बाहिर हिँड्दै गर्दाखेरि तपाईँ अब हामी त अब धेरै हुने खाने त होइनौँ नि त, हुँदा खाने नै हो नि त होइन भन्नु त।
दिदी अहिले विदेश हुनुहुन्छ।
त्यही कारणले गर्दाखेरि सधैँ पठाओ चढेर पनि हिँड्न गाह्रो छ काठमाडौँ जस्तो ठाउँमा।
अहिले
सार्वजनिक बस चढेर हिँड्दै गर्दाखेरि के भन्छन् निकिसा तपाईँहरूले?
पहिला त सायद बसमा हिँड्दाखेरि चाहिँ अब धेरै मान्छेहरूले फोटो खिच्ने, भिडियो बनाउने धेरै नेगेटिभ बोल्थ्यो। तर अनि म यसो यसो सोचेँ कि अनि पठाउमै हिँड्छु म खासै।
अहिले चाहिँ पठाओमा हिँड्नुहुन्छ।
अब पठाउमा पनि अहिले भरोसै हुँदैन, के हुन्छ हुन्छ, अहिलेको जमाना खराब छ, त्यही भएर खासै हिँड्दिनँ नि त म, काम पऱ्यो भने मात्रै हो।
अँ
जिस्किने केटाहरू अलि हुन्छ नि त तपाईँलाई, अब त्यस्तै बिहेभ गर्ने केटाहरू कतिको हुन्छ
त्यो छैन नि कोही छैन।
त्यस्तो चाहिँ अहिले छैन।
है? र तपाईँप्रति आकर्षित हुने केटा मान्छे केटी मान्छे धेरै? तपाईँ त केटा मान्छेतिरै हुनुहुन्छ, त्यो त हामीलाई प्रश्न थाहा छ, किन भन्दाखेरि यस्तो पहिरन यस्तो हाउभाउले गर्दाखेरि तपाईँ त केटाप्रति नै आकर्षित हुनुहुन्छ।
हजुर।
तर तपाईँमाथि आकर्षित हुने चाहिँ केटा मान्छे केटी मान्छे धेरै
केटा मान्छे भनौँ न।
है? तर केटी मान्छे चाहिँ हुँदै हुन्न,
मलाई त्यो सोचमै आउँदैन।
तपाईँले त्यो फिलिङै आउँदैन। मानिलिउँ अहिले यो कुरा अब त्यसरी रितु बस्नेतसँग तपाईँ हुनुहुन्छ होइन, तपाईँ त अब खास थर्ड जेन्डर हो होइन, तेस्रो लिङ्गी। रितु बस्नेतलाई पनि कहिलेकाहीँ उहाँप्रति केटा जस्तै फिल भएर कहिले त्यस्तो हुन्छ नि त, अब विपरीत लिङ्गतिर आकर्षण हुन्छ नि मान्छेको ऊ नै हो नि त होइन भन्नु त, त्यस्तो हुन्छ कि हुँदैन?
तर मलाई चाहिँ अब त्यस्तो चाहिँ लाग्दैन, किनभने एउटा ऊ साथी हो, साथीको भएर हामी चाहिँ कहिले जिस्किन्छौँ, त्यस्तो चाहिँ मेरो मनमा चाहिँ त्यस्तो कहिले पनि आउँदैन।
रितुलाई भन्न खोजेको मैले, तपाईँले त तपाईँ त्यस्तो हुँदैन, रितु बस्नेतलाई त्यस्तो हुन्छ कि हुँदैन?
मलाई मतलब भन्नाले
विपरीत लिङ्गतिर जो मान्छेहरू अथवा जीव जनावरहरू, जीव जन्तुहरू जति पनि जीवित जीवात छन्, यी प्राणीहरू छन् यो भौतिक संसारमा, ती जसले पनि जसको पनि मेल फिमेल छ, विपरीत लिङ्गतिर अथवा पुरुषले महिलातिर, स्त्रीतिर, स्त्रीले पुरुषतिर आकर्षित बढी हुन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ हाम्रो निकिसासँग सँगै बस्दै गर्दाखेरि आकर्षण हुने खालको फिलिङ्स हुन्छ कि हुँदैन?
उसँग त्यस्तो हुँदैन, हुँदैन, हुँदैन।
हुँदैन।
त्यो उसँग मेरो विश्वास साथी हो, त्यस्तो केही पनि हुँदैन उसँग मेरो चाहिँ। मसँग
कतिपयले त सोच्ला नि त अन्तर्वार्ता दिँदै गर्दाखेरि उनीहरू केही न केही अथवा समलिङ्गी जस्तो लिभिङ टुगेदर त्यस्तो हुन्छ त्यस्तो हुन्छ होला भनेर।
हजुर। होइन होइन, त्यस्तो त्यस्तो होइन, होइन होइन, जस्ट साथी मात्रै हो मेरो चाहिँ, बेस्ट साथी हो मेरो, त्यस्तो होइन। अब केटी मान्छे फिलिङ्स त केटातिर जान्छ भने के उतिर आउँछ र?
त्यही त हो।
हो नि।
यसरी कुराकानी गर्दै गर्दाखेरि तपाईँ दुईजनासँग केही सम्बन्ध त छैन?
हजुर।
छैन।
छैन छैन,
कतिपयले त्यो सोध्ने अथवा होला भन्ने खालको शङ्काका
त्यस्तो होइन। हामी चाहिँ अब जिस्किने हाँस्ने बोल्ने गर्छौँ होइन, कहिलेकाहीँ चल्छौँ, तर त्यस्तो त छैन है हामीमाथि सम्बन्ध त्यस्तो केही पनि होइन, साथी मात्र, जस्ट साथी मात्रै हो।
सम्बन्धमा चाहिँ हामी त्यस्तो चाहिँ छैन।
साथी मात्रै हो,
हजुर।
त्योभन्दा माथि त होइन।
होइन होइन होइन, त्योभन्दा माथि होइन।
अब तपाईँहरू कसरी जोडिनु भएको छ? अब कारण कि यस्तै सुटिङको कामले गर्दाखेरि जोडिनु भएको होइन?
सुटिङ कारणले हामी पहिला पनि भेट भएको थियो।
म उसलाई चाहिँ उसको भिडियो म पहिला धेरै हेर्थेँ क्या टिकटकमा, ऊ पहिला भर्खर भाइरल हुँदाखेरि खतरा डान्स गर्थ्यो नि, मलाई उसको डान्समा एकदम मन पर्थ्यो क्या। त्यति म त्यसको बिग फ्यान हो नि त।
तपाईँलाई चाहिँ नाच चाहिँ मनपर्ने, नाच चाहिँ नआउने तपाईँ?
कसलाई? मलाई नाच नआउने भन्दा पनि म नाचेँ होइन, मलाई लाज लाग्छ नाच्नलाई। म ऊ चाहिँ पहिला भर्खर भाइरल हुँदाखेरि होइन, उसको म भिडियो धेरै हेर्थेँ। अनि पछि उसको तिजको भिडियोहरू पनि खेल्ने म्युजिक भिडियो गरेको हुन्थ्यो नि त उसले चाहिँ होइन। पछि उसँग हुन्छ कहिले भेट्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो उसलाई चाहिँ होइन। पहिला क्या धेरै हेर्थेँ उसको भिडियोहरू, म कसम भनेको मैले झुट बोलेको छैन है फेरि।
हो।
धेरै खतरा फेरि डान्सको फेरि यस्तो डान्स बब्बाल डान्स गर्छ नि यसले होइन, तर त्यसरी डान्स मलाई सिक्नु मन छ होइन।
अहिले आएर चाहिँ अब त्यसरी जोडिनु भयो, तपाईँहरू सुटिङको क्रमले गर्दाखेरि जोडिनु भयो, यसरी हिँड्नु
हजुर।
हामी पहिला भेट कहाँ भेट
भएको छ। तर तपाईँ दुईजनाको
यस्तो हाम्रो चाहिँ पहिला हाम्रो सुरुमा भेट चाहिँ हाम्रो गङ्गापुर भएको है, त्यति बेला हाम्रो चाहिँ सिरियल गर्दै थियौँ त्यति बेला 300
गङ्गापुर सिरियल गरेँ।
एउटा कुरो रहस्यमा लुकेको एउटा रहस्य छ अरे नि त, तपाईँ दुईजनाको बोयफ्रेन्ड एउटै हो भन्ने कुरा थाहा छ हो?
पोइ भन्ने सिरियलमा। कसो रहस्य? होइन होइन, एउटै होइन, एउटै होइन।
दुईजनाको बोयफ्रेन्ड चाहिँ कहाँ एउटा हुन्छ हौ?
यस्तो हो, म उसलाई कहिलेकाहीँ नरेश सरी ल हाम्रो गुरुसँग जिस्किन्छ कि लाइभमा आउँदाखेरि होइन, कहिलेकाहीँ जिस्किन्छ अनि त्यही हो, त्यस्तो त होइन नि, त्यस्तो होइन।
होइन, त्यस्तो होइन। मेरो बोयफ्रेन्डको नाम पनि नरेश।
तपाईँले भन्न चाहेको नचाहेको कुरा पनि होला, तर भन्नेहरूले त्यसो भन्छन्।
होइन होइन, भन्ने मान्छे त्यस्तो हो, किनभने उसको बोयफ्रेन्ड पनि न उसको नाम पनि नरेशै हो, मेरो बोयफ्रेन्डको नाम पनि नरेशै छ क्या फेरि।
होइन भनेको पछि लाग्नु हुँदैन। न
ए त्यसो भएर हो।
नरेश शर्मा हो मेरो के बोयफ्रेन्डको नाम चाहिँ, उसको नाम चाहिँ फेरि अधिकारी हो क्या।
अधिकारी
ए तर दुवैजनाको बोयफ्रेन्ड चाहिँ बाहुनै रहेछ नि होइन?
दुईजनाको नेम चाहिँ।
यसो हेर्नु न, टिकटकमा हेर्नु न, उसो सर्र गर्छ नि त। हाम्रो चाहिँ यस्तो हो, मलाई चाहिँ उहाँले चाहिँ मलाई धेरै कुरा सम्झाउनुहुन्छ होइन, रितु यस्तो गर्नुपर्छ यस्तो गर्नु। अब चाहिँ पहिलाको हुन्छ नि त, पहिलाको अब पास्ट कुरा जे भयो भयो, अब चाहिँ त्यो नराम्रो नगर्नु होइन, यदि मिडियामा बोलायो भने अब राम्रो कुरा बोल्नु, अनि त्यसो नराम्रो छाडा नबोल्नु अब चाहिँ होइन भनेर मलाई धेरै कुरा सम्झाउनुहुन्छ र मलाई धेरै खुसी लाग्छ होइन।
हो त। हौ, तपाईँको हुनेवाला श्रीमानले, हुनेवाला जीवनसाथीले होइन?
अब हजुर मेरो चाहिँ उहाँसँग कसरी चिनजान भयो भनेपछि होइन, म चाहिँ उहाँ ठ्याक्क म लाइभ बसिरहेको थिएँ होइन। उहाँको पहिला उहाँ चाहिँ टोल टोलमा आउनु भएको हुन्थ्यो कि होइन, उहाँलाई टोल बनाएको हुन्थ्यो कि मान्छेले चाहिँ होइन। बनाउँदाखेरि अब मैले उहाँको चाहिँ भिडियो पनि हेरेँ भित्र प्रोफाइलमा गएर, अनि पछि त्यस्तै मलाई थाहा थिएन। पछि मसँग एक्कासी जोइन हुनुभयो क्या टिकटकमा नि,
तपाईँको हुनेवाला बोयफ्रेन्ड?
एक्कासी जोइन हुनुभयो। त्यो जोइन भएपछि मैले अनि पछि
कति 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 दिन जति भयो त तपाईँको बोयफ्रेन्ड?
हाम्रो त भयो होला, कति दिन भयो है, कति दिन भयो है हाम्रो कुरा हुन लाग्यो, ए भयो होला, हाम्रो त एक महिना हुन लागिसक्यो।
रितु बस्नेतले पनि छोड्नु भयो होला, रितु बस्नेतका हुनेवालाले पनि छोड्नु भयो होला। त्यो के कुरा ठुलो कुरा भयो र होइन? हामी लिभिङ टुगेदर गरेका छैनौँ, रिलेसनमा बस्नु ठुलो कुरा भएन होइन त रितु? कि के हो?
गर्ने ठुलो कुरा होइन के, जे कुरा पनि गर्ने कुरामा के हुन्छ र
के ठुलो
त्यही त यस्तो हो, यस्तो चाहिँ मैले पनि
भर परिन्छ।
मन मिलाउनु ठुलो कुरा हो नि होइन त?
अस्ति मेरो कुरा सुन्नु न दाइ,
मन मिल्ने ठुलो कुरा, बुझ्ने मान्छे ठुलो कुरा, सधैँ सधैँ त्यो गरेर चाहिँ के
हो।
यो सबभन्दा मान्छे बुझ्ने र विश्वास गर्ने मान्छे हो, ठुलो हो क्या, हो कि नै?
हुने हो त? हो
अब जस्तो म भनौँ, म अब यो कलाकार फिल्डमा लगाइरहेको छु, मिडिया फिल्डमा लगाइरहेको छु। अब उहाँले जस्तै तिमी म्युजिक भिडियो नगर है, तिमीलाई अरू छुन्छ, सिरियल नगर भन्दा उहाँले पाउनुहुन्न नि त, बरु उहाँले राम्रोसँग गर्नु होइन, कसै कुरा नसुन्नु भनेर उहाँले मलाई धेरै सम्झाउनुहुन्छ। उहाँले चाहिँ मलाई त्यसमा खुसी लाग्छ। तर उहाँले चाहिँ मलाई चाहिँ के भन्नुहुन्छ, रितु होइन, तर म यति केटीसँग जोइन भएँ तर तिमी जस्तो केटी मैले आजसम्म भेटिनँ भन्नुहुन्छ क्या उहाँले चाहिँ मलाई चाहिँ त्यस्तो
त्यस्तो भन्नुहुन्छ है?
के गुरुले तपाईँलाई के अरे साडी किनेर लाउनु भनेर 5000 पैसा हालिदिनु होला, त्यहीँबाट चाहिँ गुरुश्री आकर्षित हुनुभयो क्या?
भन्नुहुन्छ। हजुर यस्तो उहाँले चाहिँ आफै है, हामी चाहिँ लाइभमा जोडिरहेको थियौँ होइन, यो फेरि गरेपछि फेरि कुरा फेरि गरे जस्तो हुन्छ, फेरि मान्छेले फेरि कति मिडियामा भन्छ भन्छन्, त्यो कुराबाट आएर मैले कुरा भनेको होइन। तर हामी लाइभ जोडिरहेको थियौँ, उहाँले मलाई आफै एक्कासी रितु अनि म साडी लाउनु ल भन्नुभयो, ल हुन्छ भने म तिमीलाई 5000 हालिदिन्छु, साडी किनेर लाउनु भन्नुभयो उहाँले चाहिँ होइन। ल हुन्छ भनेपछि मैले उहाँले चाहिँ
तपाईँको गुरुले तपाईँले साडी किन्न भनेर दिनुभयो 5000 रुपियाँ पैसा।
हजुर अब यस्तै अब त्यस्तै अब हुन्छ नि त, मान्छेले अब आफ्नो स्वार्थको लागि माया गर्थ्यो भने अब हुँदैन झुट बोल्ने उसो हुन्छ नि त। उहाँले चाहिँ सबै अगाडि लाइभको अगाडि मलाई 5000 हालिदिनु भएको थियो होइन। पछि साडी किनेर लाउनु भनेर मैले साडी पनि लगाएँ, किनेँ, साडी पनि किनेँ, साडी पनि लगाएर मैले भिडियो हालेँ। तर उहाँ धेरै खुसी हुनुभयो क्या। अनि पछि तर रितुले मैले भनेको कुरा जे भन्यो त्यही मान्छिन् भन्नुभयो, मलाई धेरै खुसी लाग्छ भन्नुपछि अस्ति पशुपतिमा शिवरात्रि दिनमा पनि म त पशुपति गएको थिएँ। अनि पछि गएको थिएँ होइन, गएपछि मैले अब राधा कृष्णको एउटा फोटो लिएर आएको थिएँ क्या होइन।
होइन, केटा मान्छेहरूको सोच चाहिँ के हुन्छ नि थाहा छ?
उहाँले देख्नुभएछ, रितु त देखाऊ त भन्नुभयो, मैले देखाएँ, तर एकदम खुसी क्या मान्छे। अनि त्यो चन्दन पनि किन्न पठाउनु भयो। अनि आज त्यो के अरे लाइभ बस्दाखेरि त्यो चन्दन लगाएर लाइभ बस्छु नि त म, अनि धेरै कुरा सम्झाउनुहुन्छ उहाँले चाहिँ मलाई।
होइन, यस्तो कुरा हो, केटा मान्छेहरूलाई चाहिँ किन जस्तो प्रायः जस्तो भन्दा साडीमा इन्ट्रेस्ट जान्छ क्या।
हो उहाँलाई चाहिँ अब
कोहीलाई चाहिँ साडी इन्ट्रेस्ट जान्छ, कोहीलाई चाहिँ अब कुर्ता सुरुवालमा इन्ट्रेस्ट जान्छ क्या।
हजुर
आफ्नै सोच हुन्छ त्यो।
म चाहिँ फेरि अब प्रायः
भनेपछि रितु बस्नेत योभन्दा पहिला अलिकति अश्लील, अलिकति भल्गर भए पनि अब सुध्रेको हो, किनकि उसले हुनेवाला जीवनसाथी पाएको कारणले गर्दाखेरि सुध्रे हो भनेर हामी सोचौँ।
त्यस्तो होइन, म अब बिग्रिँदा म बिग्रेको छैन, तर मैले कसैलाई पनि बिगारिदिएको छैन होइन।
बिग्रे पनि हिँड्नु नपरोस्, किनभने गाई जग्गामा
अब हिँड्न नपरोस् होइन, बरु किन दुःख नहोस्, बरु किन बाटोमै बरु मागेर नखाओस् होइन, खाना किन नपरोस्, तर त्यस्तो बिग्रेर हिँड्ने मान्छे होइन, तर हिँड्दिनँ पनि। तर आफू दुःख गरेर बरु होइन, कसैको भाँडा पनि माझेर पनि म त्यो भन्छ न खान्छु बरु होइन, खान्छु।
खान्छ,
तर यो नराम्रो काम गरेर त्यो पैसा कमाउने त्यो त ममाथि त्यस्तो छैन क्या। मेरो त पैसा यत्तिकै आउँछ, मेरो सुटिङबाट आउँछ, सिरियलबाट आउँछ, त्यत्तिकै मेरो टिकटक लाइभबाट आउँछ पैसा, हो कि नै आउँछ।
हो,
मलाई त्यहीमा इन्फर्म छ क्या, मलाई खाना भाडा तिर्न, सपिङ गर्न सबै तिर्छ मलाई चाहिँ, सबै पुग्छ क्या मलाई चाहिँ।
खाना लाउनु भए त पुगिहाल्यो नि त।
कसैसँग भिख माग्न चाहिँ गएको छैन, माग्नु परेको छैन, तर जानु पनि नपरोस् क्या, त्यही भन्छ चाहिँ म चाहिँ।
जान्नु भएन। रितु बस्नेत अलिकति अघि नै बोयफ्रेन्डको कुराकानी गर्दै गर्दाखेरि कतिपयले तपाईँ दुईजनाकै बोयफ्रेन्ड एउटै हो भन्ने कुरा गर्छन् भन्ने कुरा गर्दै गर्दाखेरि यदि कहिले काहीँ रितु बस्नेत र निकिसाको बोयफ्रेन्ड एउटै भयो भने बस्न सकिन्छ?
हजुर हजुर सकिँदैन, फेरि कपाल लुसा लुसा बर्बाद होला फेरि।
हुन्छ, त्यस्तो चाहिँ नहोला है।
त्यसो नसोच्नु, त्यस्तो चाहिँ हुँदैन, त्यस्तो हुँदैन,
सम्भव बस्न सकिन्छ कि सकिन्न?
अँ हुँदैन, त्यस्तो हुँदैन, नपरोस्, हुँदा पनि हुँदैन।
हुँदैन, हुँदैन, हुँदैन।
किन झगडा हुन्छ त्यस्तो गर्न बित्तिकै?
होइन कि अब हामीसँग म उसलाई चिन्दै चिन्दिनँ, खास गरी भन्दा उसको बोयफ्रेन्डलाई म लाइफमा मात्र हो।
यस्तो हो, अस्ति चाहिँ लाइभ मात्र अस्ति चाहिँ म जोइन भएको थिएँ, एकचोटि निकिसा जोइन गर्छु भने, अनि अस्ति त्यहीँ सुटिङमा होइन, अनि त्यहीँ उहाँसँग चिनजान भएको उसँग पनि हाम्रो चाहिँ, म चाहिँ उहाँलाई के भन्छु, उहाँ चाहिँ एकदम राम्रो मान्छे, उहाँ चाहिँ एकदम मनको सफा हुनु।
खासै म बोल्दिनँ कसैसँग।
यतिसँग म भनौँ न, मैले आफ्नो यत्रो केटा मान्छे देखेँ तर होइन, उहाँ जस्तो राम्रो सुन्दर सुशील स्वभाव भएको मान्छे मैले देखेको छैन आजसम्म, कसम भनेको।
सुरु सुरुमा भन्ने यही त हो।
सुरुसम्म होइन, सुरुसम्म भन्ने यही होइन क्या, मैले भित्रै मनदेखि भनिरहेको छु, फेरि मैले कसम भनेर खाएको छैन।
होइन, भित्री मन तेरो मन देखेर भन्यो होला, तर केटा मान्छेहरू पहिला गएर बत्तिने छ कि तपाईँ फर्स्ट फर्स्ट माया देखाउने हो, पछि पछि गएर सबैजना उस्तै
त्यस्तो होइन।
सुरुमा जुन तारा आकाशको जुन टिपेर ल्याउँछु, तारा टिपेर ल्याउँछु भन्दा
हुन्छ हेरिराख। पहिला बस बिहे गरेपछि सबैजना कहाँ हुन्छ त भनेर भन्ने मात्र हो कि त्यो।
दाँत झारिदिन्छु भने
अब त्यो त
त्यस्तो मैले भोगेको छु क्या।
हो नि त। अनि निकिसाले भोग्नु भएको छ।
होइन, मलाई चाहिँ एकदम राम्रो लाग्छ।
किनभने तैँले पनि बुझ्दै
हजुर, तर त्यस्तो न यस्तो भन्नुहुन्छ सब मान्छेले, अब हाम्रो चाहिँ अब जोडी राम्रो छ, यो जोडी कहिले नछुटोस् होइन, बिहे भएको हेर्न चाह भन हो कि हजुर
जोडी राम्रो भएर चाहिँ बिहे राम्रोको हो कि यहाँ सुन्न, तै पनि मान्छे पछि गएर बदलिन्छ के। कति कुरामा तैँले पनि दिमागमा अलिकति लगा, बुझिस् नि। सबै कुरा यो केटा मान्छेको भर परेर मात्र हुँदैन, आफ्नो पनि दिमागमा अलिकति बुझेर अगाडि बढ्ने हो।
हो
पछि गएर त्यो तैँले बिहे गरे अरे, त्यसले केही नमिलाएर पछि गएर छोड्ला अरे, मान्छेले कति नराम्रो सोध्छ।
अनि
हो त्यो त
मैले राम्रै कुरा गरेको त हो नि, तिमीहरूकै लागि भनेको।
हो
मेरो जिन्दगी पहिला जे भयो अहिले तिमीहरू अब के अगाडि बढाउनुहोस् न, नबिग्रोस् न,
हो। केटा मान्छेले खास अगाडि कस्तो गर्छन् पछि के गर्छन् भनिदिनु त निकिसा उहाँलाई राम्रोसँग।
त्यही भन्ने हो मैले। पछि गएर राम्रो लाग्छ उनीहरूलाई, अनि ऊ पछि पछि गएपछि नराम्रो लागेर उनीहरूलाई के मन पर्दैन, के मन पर्दैन, अनि छोडिन्छ क्या।
यस्तो हुन्छ पछि पछि होइन नि त। यस्तो केटा मान्छे होइन, यस्तो केटा मान्छे एउटा केटी हुँदा हुँदै अरूसँग लागे पनि बरु त्यो मान्छे केटीले इग्नोर गर्छ, त्यो कुरा भन्न बरु हो भनेको।
मैले यो कुरा धेरै भोगेको छु, त्यो सिकाउनु पर्ने रहेछ अगाडि हेर भर चल्दैछ, त्यही त भनेको।
अब भर्खर त अब चल्दैछ मेरो माया पिरती चल्दैछ, यस्तो हुँदैछ, बिस्तारै जाम न बुझ्दै अनि के हुन्छ, त्यो त आफ्नो भाग्यको खेल हो क्या निकिसा
हेर किनभने तँ एउटा भाइरल होइन, यहाँ सुन, यसो सुन, तँ एउटा भाइरल मान्छे हो, जे कुरामा पनि तँ भाइरल भइरहेछ अहिले, त्यही कुरामा नै उसले के लिएको जस्तो लाग्छ क्या, किनभने उसलाई पनि अब
को। हजुर
हो।
भाइरल हुनु पऱ्यो नि त।
होइन, त्यस्तो होइन, त्यस्तो त नसोचे, त्यस्तो होइन ल, सरी ल, त्यस्तो होइन।
हेरिराख, मैले यहाँ सुन, सबैले चिनेको होला होइन, मैले अहिले इन्टरभ्यूमा भनेको छु होइन, तैँले यो दिन मैले भनेछ भने त्यो गुण सम्झिराख्ने, फेरि याद
उहाँलाई पनि सबैले चिनेको मान्छे होइन।
यो डिलिट हुँदैन, हेर्नु होला नि
याद
यता सुन्नु, उहाँले चाहिँ आफू भाइरल हुनुको लागि हुनुहुन्थ्यो भने मसँग त्यस्तो कुरा पनि गर्नुहुन्थेन होला।
त होइन निकिसा?
मलाई राम्रोसँग सम्झाउनुहुन्छ, रितु यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भने मलाई धेरै कुरा सम्झाउनुहुन्छ होइन।
अब तपाईँको निकिसा चाहिँ तपाईँ साथी भएको कारणले गर्दा सम्झाएको हो निकिसाले होइन त?
मैले सम्झाउने मात्रै हो, किनभने कतिजनाले पनि सम्झाउँछु म।
त्यही त थाहा पाएर सम्झा, जस्तै यो सुन्नु न, उहाँले मलाई माया नगर्ने भएको भए म लाइभ नगएको बेला फोन गरी बोलाउने लाइभमा होइन, रितु तिमी यस्तो लगाएर आऊ यसलाई भन्नुहुन्छ, म त्यही लगाएर जान्छु लाइभमा। यदि मलाई उहाँले आफ्नो स्वार्थको लागि माया गर्नुहुन्थ्यो भने अरू केटीसँग जोइन हुनुहुन्थ्यो होला, सधैँ मसँग 24 घन्टा किन जोइन हुनुहुन्थ्यो होला, त्यो भन्नु नि त भएन, त्यो पनि बुझ्नु पऱ्यो नि त अब दर्शकहरूले होइन।
किन होला निकिसा त्यस्तो भन्नुभएको किन होला?
थाहा भयो नि तिमीहरूको बिचको कुरा।
अनि ल भन्ने अब यो एउटा मेरो स्कुटी, अब उहाँले चाहिँ गोफोनबाट स्कुटी, अब मेरो स्कुटी अब यो अब चैतको महिनासम्म आउँछ, स्कुटी नै किनिदिनु लानु भएको छ मलाई चाहिँ उहाँले
अब
ए
चाहिँ। अनि जति उहाँले मलाई आफ्नो स्वार्थको लागि माया गर्नुहुन्थ्यो, उहाँले मलाई किन आफै पैसा पठाउनु साडी किन्न लाउनु भनेर होइन, त्यो कुरा मैले फेरि उहाँलाई पैसाको लागि किन लगाएन, मैले फेरि उहाँलाई स्वार्थ पैसाको लागि माया गरेको होइन होइन।
अरू के के किन्न लगाउनु भयो?
पैसा त आज पनि कमाइन्छ भोलि पनि कमाइन्छ, तर माया भनेको माया हो नि त, तर माया किन्न सकिँदैन नि त, हो किन?
हो हो।
माया भनेको मनैबाट गरिन्छ, त्यो स्वार्थको लागि चाहिँ म उहाँलाई चाहिँ स्वार्थको लागि त्यस्तो पनि गरेको, युज पनि गरेको छैन उहाँलाई चाहिँ। मैले उहाँलाई धेरै म आफ्नै मनदेखि स्वस्थ सफा मैले उहाँलाई माया गर्छु, त्यही हो। उहाँले पनि मलाई धेरै बुझ्नुहुन्छ, मैले पनि उहाँलाई बुझ्छु होइन।
उहाँलाई के के दिँदै हुनुहुन्छ, के के दिइसक्नुभयो तपाईँलाई?
दिइसक्नु भन्दा पनि अब हेर्दै जाऊँ, अब आउँदैछ त्यो महिनासम्म। अब म चाहिँ अब वैशाखको महिना बिहा होइन, बिहाको कुरा होइन, बिहाको कुरा होइन होइन।
चैतको महिनामा बिहा गर्ने के त? चैतको महिना आउँदैछ भन्नुभयो त।
उहाँले चाहिँ अब एउटा चाहिँ मलाई मेरो सपना, उहाँले चाहिँ के भन्नुभयो, मेरो रितु राधाको धेरै सपना छ स्कुटी चलाउने। म उहाँलाई चाहिँ मेरो तर्फबाट गोफोन खोलेर अब सबैले हुन्छ नि त $5 $10 हाल्ने भने अब पैसा
राधा यहाँ सुन्नु न, राधा अगाडि कुमारी पछाडि।
अनि चुप लागै। तर कतिजनाले पनि तर गोफोनमा चाहिँ मान्छे सपोर्ट गर्नुभएको छ, साथीहरू सबै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। तर यसो सुन्दा अब हजुरहरूले मलाई गाली गर्नुहुन्छ भने गाली गर्नु होला, तर त्यस्तो नराम्रो होइन, नराम्रो नसोच्नु
गाली गरेर नि केही हुँदैन।
अलिकति निकिसा हेर्नु त साडी पनि किनेर दिनुभएछ उहाँको उन्नेवाला श्रीमानले,
होला।
मैले हेरेको थिएँ भिडियो,
हेर्नु भएको छ होइन?
हजुर
किन होला तपाईँले अलिकति?
किनभने त्यो अब कमेन्ट गर्दाखेरि त्यो 5000 हाल्दाखेरि म लाइफमै त्यति देखेर म हरेक कुरा म बिहान उनीहरू लाइफ बिहानै बस्छ नि त, म उठ्नु सक्दिनँ नि त।
यस्तो उहाँले चाहिँ उहाँले आफै हाल्दैन है, कसैले हाल्छ लाइभमा, कसै लाइभ खुदै अगाडि कसै लाइभमा हाल्छ त पैसा अगाडि हाल्छ, हाल्दैन नि त, बरु लुकीछुपी कोही।
अनि कसले चाहिँ त्यसरी त हालिदिँदैन।
मैले यसो सुन्नु होइन, मेरो यति लाइभ बस्छ, कसैले मलाई भिसी कलमा भिसी भनेको के हो ल भन्नुहोस् न, मेरो कुरा सुन्नु न,
जिन्दगीमा ठुलो पैसा ठुलो रकम दिएको
भिसी भनेको सेक्स हो कि बुझिस्? अब
मेरो कुरा सुन्नु, ए सुन्नु, म मेरो कुरा सुन्नु
के के?
भिडियो कल भनेको कहाँ बेसी भनेको
न, मेरो कुरा सुन्नु। एउटा मान्छेले मलाई मेरो कुरा सुन्नु भनेको हाउ कुरा गर्छ यार, मलाई एउटा मान्छे के भन्यो, तिम्रो व्हाट्सएप नम्बर देऊ होइन, तिमीलाई म पैसा हालिदिन्छु ईशा भन्यो।
भिडियो होइन, भिसी भनेको त्यही हो।
किन म नम्बर दिनु तिमीलाई चाहिँ, भिसी कल गर भन्यो, तेरो बहिनीलाई गर जा भिसी कल गर भन्, मैले भनेको है।
भिसी कल भनेको
खै के हो भिसी कल
भिडियो कल भनेको क्या, पुरा
भिडियो कल
भिसी कल भनेको त्यो थाहा छ क्या,
पर्सनलमा भिडियो कल गर भनेको।
ए
भनेको।
मलाई सिकाउनु पर्दैन।
पछि मैले यो कुरा नरेशलाई पनि मेरो गुरुलाई पनि भनेको, मैले उहाँलाई पनि भनेको होइन।
पछि मैले त्यो मान्छेलाई गाली गरेँ, मुख साइड ब्लक गरिदिएँ क्या मैले चाहिँ। अब उहाँलाई चाहिँ मेरो टिकटक आइडी दिएको छु आज मैले उहाँलाई चाहिँ।
यो केटा मान्छेले भिडियो कल गर भनेर किन भन्छन् निकिसा? तपाईँलाई त थाहा छ होला।
अब किनभने अब उनीहरूलाई अब एउटा के हो भने त अब यति यति गिफ्ट हानिदिन्छ, यति यति देखाऊ अनि हान्नु हान्छ क्या।
उसलाई थाहा भयो, मलाई त थाहा छैन है।
कति प्रायः यो टप टप बस्ने मान्छेहरू पनि सबैजना उस्तै हो।
मलाई त होइन, ए सुन्नु, मलाई पनि
मैले थाहा पाएको
टप टप
धेरै आउँछ त्यस्तो कुराहरू।
छु।
बस्नेहरू मतलब के भन्नुभयो?
ए सुन्नु,
अब गिफ्टको लागि मान्छेले भिसीमा जाने अनि कल गर्ने क्या, अनि गिफ्ट हान्नु आउने क्या।
हो त्यस्तो गर्छन् तर दाइ होइन, तर मलाई पनि ए सुन्नु न, मेरो कुरा
त्यस्तो गरेर किन कमाउनु क्या एकछिन।
के के हुन्छ र, के के हुन्छ र त्यसमा?
त्यस्तो गरेर अब उनीहरू विदेशमा हुन्छ, विदेश भएपछि अब उनीहरूले देखाएर हामी नेपालको केमा गरेर के फाइदा पाउँछ क्या? न गर्नु पाउने न के, देखाएर मात्रै के गर्नु त त्यो।
के के देखाउने मतलब?
उयो देखाउने
ए
ए
सुन्यो भने के देखाउने के
त्यस्तो
सुन्नु त दाइ,
देखाउने
भन्छ, त्यस्तो
ए
हुने भने
भन्छ।
सुन्नु न दाइ, म तपाईँलाई भन्छु ल।
के सुन्ने भने
अस्ति म गेम खेल्दै थिएँ होइन, एउटा मान्छे आयो, भिसी कलमा म तिमीलाई फुल सपोर्ट गर्छु भने होइन, मलाई भन्ने क्या त्यसले चाहिँ, किन आउनु म भिसी कलमा ल भन् त होइन। हाम्रो इज्जत चाहिँ एउटा केटी मान्छे हौँ हामी चाहिँ, हामीलाई त सबै चिन्छ, पब्लिकमा सबै चिन्छ। अब इक्जाम्पल एउटा कुरा लागि भन्छु म है, जस्तै अब मैले भिसी कल गरेँ भने उसले उताबाट भिडियो बनाइदियो भने, भिडियो हालिदियो भने कसको बेइज्जत हुन्छ?
एकदमै।
मेरो बेइज्जत हुँदैन।
अब भोलि टिकटक बन्द भयो भने
अनि
अनि
पछि गएर हालिदियो भने के मान्छे जिन्दगी गएन त्यतिकै।
त्यही त भनेको क्या। अस्ति थाहा छैन, अस्ति एउटा केटी पुरै भिडियो भाइरल भएको थियो नि त, अनि त्यसै गरेर भिसी कल गरेर अनि त्यो केटी टिकटकमा आउँदैन होइन,
टिकटकै छोडेको त उसले
के के कस्तो कुरा भाइरल भएको थियो?
नाङ्गै के पुरै,
नाङ्गै देखाएको क्या भिसी कलमा गरेँ त्यस्तो
केटा पनि नाङ्गै ऊ पनि नाङ्गै के, बुझ्यो? अब
ओहो,
त्यो गराएपछि उताबाट सपोर्ट फुल सपोर्ट गर्नुभयो क्या मान्छेले चाहिँ।
केटा मान्छेहरूले चाहिँ देखाउँदैन, यति मात्रै देखाउँछ है केटा मान्छेले, केटीले फुलै हो क्या,
सामाजिक सञ्जाल त्यस्तो त्यस्तो हुन्छ है टिकटकमा।
तर दाइ मान्छे पैसा लागि पनि मान्छे पुरै ओपन गर्छन् क्या पैसा लागि, बुझ्नुभयो कि नै?
भइहाल्छ नि, किन हुने।
तर हामी चाहिँ त्यस्तो गर्दैनौँ है साथीहरू, बरु हामी दुःख गरेर खान्छौँ, हामी त्यस्तो गर्दैनौँ क्या।
अहिलेसम्म त्यस्तो नै
ला
त्यस्तो गरेपछि तर गर्नु नपरोस्, फेरि गर्नु नपरोस्,
गरेको छैन मैले, त्यस्तो गर्नु पनि नपरोस्।
अचम्म कुरा सुन्ने भयो आज त।
अचम्म कुरा हो नि। धेरैले भन्छन्, धेरैले भन्छ, तर मलाई पनि
त्यही भएर टिकटक ब्यान भएको होला होइन?
त्यही भएर टिकटक ब्यान भएको यसरी
धेरैले मेसेज गर्नुहुन्छ त्यस्तो कुराहरू, तर म त्यस्तो मेसेज इग्नोर गर्छु, मलाई मन पर्दैन। अनि म त ब्लक गरिदिन्छु त्यस्तो मेसेज गर्ने। मैले त्यो आइडी नै आज मेरो उसलाई के अरे ऊ नर्सलाई दिएको छु टिकटक आइडी, उहाँसँग छ आज आइडी चाहिँ, उहाँलाई दिएको छु मैले।
भयो कि अब धेरै लामो भयो कि यो
ल ठिक छ, तपाईँको हुनेवाला श्रीमान अथवा तपाईँको यो सम्बन्ध एकदमै दिगो रहोस्, जीवन त तपाईँहरूले एक्लै अर्कालाई गर्नु सपोर्ट माया गरिराख्नु र रितु बस्नेतको फेरि यो पनि छुटेर अर्कोसँग सम्बन्ध भयो अरे भन्ने कुरा हामीले मिडियामा कुराकानी गर्न नपरोस्, हामी कामना गर्छौँ रितु बस्नेत र निकिसाको हुनेवाला श्रीमान पनि ह्यान्डसम बनोस्, ह्यान्डसम छैन भने पनि ह्यान्डसम होस् र निकिसालाई सधैँ माया गरिराख्नु होइन।
हजुर उहाँलाई चाहिँ म के भन्न चाहन्छु, यस्तो हो, म उहाँलाई के भन एउटा कुरा भन्न चाहन्छु म चाहिँ, म मेरो गुरुजीको लागि म एउटा कुरा भन्छु होइन।
अब भन्न दुईवटा कुरा भन्नु। हजुर।
यो सुन्नुहोस् होइन, हजुरलाई कति मान्छेले नराम्रो कमेन्ट गर्छन्। अस्ति चाहिँ मलाई एउटा स्कुटी किन्नको लागि गोफन खोल्नु भएको थियो, त्यसको लागि मान्छे धेरै होइन भिडियो पनि बनाएका छन् होइन। तर कसैको पनि कुरा नसुन्नु होइन, आफ्नो आफ्नो काममा फोकस गर्नु होला। अनि म त्यही भन्न चाहन्छु, सधैँ अगाडि बढ्नु होला। कसैको खुट्टा तान्नेले चाहिँ खुट्टा तानिरहन्छ त, त्यसको कुरा सुन्नु हुँदैन।
अलि भेट भएर भन्दा पनि हुन्छ।
म यहीँबाट भन्छु, त्यसको कुरा सुन्नु हुँदैन, आफू अगाडि बढ्नुहोस्, आफू राम्रो मान्छे बन्नुहोस्, त्यसमै खुसी हुनु होइन।
हजुर।
हजुरलाई धेरै माया छ मेरो मनबाटै, त्यही भन्न चाहन्छु।
वाउ, औ मेरो हुनेवाला श्रीमान पतिदेव पतिदेव भन्नु न
र तर एकअर्कालाई विश्वास गर्न सिक्नुपर्छ है।
एकचोटि भन्नुहोस् न, मेरो हुनेवाला पतिदेव भनिदिनुहोस्।
मेरो पतिदेव I love you.
I love you भन्दैन जसरी
Wow, साँच्चै माया गर्नुहुँदो रहेछ नि, अहिले थाहा भयो।
उहाँले चाहिँ मलाई रितु म आएँ त कामबाट धेरै थाकेको छु, मलाई आरती गर भन्नुहुन्छ, अनि टक्क लगाएर
माया त अब नेपाल हो, माया दिन्छु भन्न।
आरती मात्रै गर्नुहुन्छ कि
आरती गर्छु उहाँलाई चाहिँ म।
भिसी त गर्नुहुन्न नि।
त्यस्तो होइन, भिसी यसो नै मेरो बत्ती कसम खाएर भन्छु होइन, उहाँसँग मेरो त्यत्रो टिकटकमा कुरा हुन्छ होइन, कुरा हुन्छ, तर हाम्रो मेसेन्जरमा हेलो हाई के छ ल सोध्नु ल भन्ने मात्रै, अडियो कल भिडियो कल आजसम्म भएन, अडियो कल मात्रै हुन्छ उहाँसँग
यो दाइले के के सोच्छ, म त गएकै छ।
ए घरमै आरती गर्नुहुन्न तपाईँले लाइभमा
चाहिँ। लाइभमा हेर्नु नि त टिकटकमा गएर पुरै भाइरल छ टिकटकमा हेर्नु त।
हो?
अँ
भनेपछि रितु बस्नेत त्यत्तिकै भाइरल, अझै भाइरल भनिरहेछ।
तर यस्तो मान्छे चाहिँ होइन, धेरै मान्छे मेरो लाइभमा आउनुहुन्छ आजभोलि, धेरै आउनुहुन्छ, धेरै पनि मलाई माया गर्नुहुन्छ।
तपाईँको लाइनमा आउनुहुन्छ भन्न खोजेको कुरा? ए लाइभमा, अँ
के के सोच्छ, म छिटो गर्नु भयो लास्ट।
लाइभमा क्या तपाईँको तपाईँ हस् ल
हस् हुन्छ ल। त्यो निकिसालाई कतै जानु छ होला, उता डेटिङ
मलाई नि हतार
साथीहरू, त्यस्तो
कतै छ होला।
भइसकेको छ, काम छ क्या।
चाहिँ अब सबैजनाले हामीलाई माया गरिदिनु होला भन्न चाहन्छु है, यति नै हो, त्यस्तो नराम्रो नसोचिदिनु होला।
ल धन्यवाद, बाई बाई।
हस् धन्यवाद।